पाठ्यक्रम एउटा शैक्षिक कार्यक्रमको दस्तावेज हो। यसले शिक्षाका नीति र शिक्षाका कार्यक्रमलाई आत्मसात गरेर यो बनाएको हुन्छ। अब पाठ्यक्रमले व्यक्तिमा निहित अथवा व्यक्तिमा भएका अन्तर्निहित क्षमताको परिपोषण गर्ने काम गर्दछ, जसले व्यक्तिको सर्वाङ्गीण विकास गर्ने काम गर्दछ। अब सँगै यसले शिक्षा प्रणालीमा का निर्धारित दूरदृष्टि, लक्ष्य, ध्येय, उद्देश्य हासिल गर्नको लागि विभिन्न सहयोग पुर्याउँछ। अनि सँगै नयाँ नयाँ ज्ञान, विज्ञान तथा प्रविधिको क्षेत्रमा सिकारु र शिक्षकलाई परिचित गराउने काम गर्दछ। सँगै शैक्षिक प्रशासन, शैक्षिक व्यवस्थापनलाई सघाउँछ। अनि शैक्षिक खोज अनि तथा अनुसन्धानमा बढावा दिन पनि यसले सघाउ पुर्याउँछ। अनि ज्ञानमा हुने गरेका नयाँ नयाँ विस्फोटहरूलाई यथोचित रूपमा सम्बोधन गर्ने अथवा सहभागी गराउने काम गर्दछ। सँगै सिकारुमा उत्प्रेरणा बढाउन, रुचि जगाउन, विषयवस्तुप्रति जागरुक र बनाउन पनि यसले सघाउ पुर्याउँछ। अब सँगसँगै शिक्षाका क्षेत्रमा भएका नयाँ नयाँ ज्ञानको प्रतिपादनलाई व्यावहारिक रूपमा सिद्धान्तसँग सामञ्जस्य तुल्याउने काम पनि गर्छ। सँगै शिक्षा सिकाइमा सरलीकृत गर्ने र एकरूपता ल्याउने काम पनि गर्छ। शिक्षा सिकाइ क्रियाकलापमा सरलीकृत गर्ने अनि विभिन्न माध्यमबाट एकरूपता ल्याउने काम पनि यसले गर्दछ। अनि सिकारुलाई पथ प्रदर्शन गर्ने, गाइडेन्स गर्ने अथवा मार्गदर्शन गर्ने काम पनि यसले गर्दछ। अनि सँगसँगै अनि दक्ष जनशक्ति उत्पादन गर्नको लागि मद्दत गर्ने, राष्ट्रमा आवश्यक र विश्व बजारमा आवश्यक दक्ष जनशक्ति उत्पादन गर्नको लागि पनि मद्दत पुर्याउने गर्छ। सँगसँगै सिकारुको आवश्यकतालाई आवश्यकता अनुसार, सिकारुको आवश्यकता अनुसार विभिन्न खालका सल्लाह, सुझाव, परामर्श, पृष्ठपोषण अनि विभिन्न कार्यहरू गर्ने गर्दछ। त्यस्तै शैक्षिक कार्यक्रमलाई मार्गनिर्देशन गर्ने, शैक्षिक कार्यक्रममा सुधार गर्ने अनि शैक्षिक कार्यक्रमलाई विभिन्न तरिकाबाट अगाडि बढाउने काम पनि पाठ्यक्रमले गर्दछ।